बन न सको भगवान अगर तुम, कम से कम इंसान बनो। नहीं कभी शैतान बनो तुम, नहीं कभी हैवान बनो। सदाचार अपना न सको तो पापों में पग मत धरना। पुष्प नहीं बन सकते तो तुम कांटे बनकर मत रहना। भला किसी का कर न सको तो बुरा किसी का मत करना। पुष्प नहीं बन सकते तो तुम काँटो बनकर मत रहना। यो संसारमा आफ्नो कमीमा मान्छे सबै वकिल बन्छन्, आफ्नो कमी छुपाउँछन्। कसैलाई भनौँ, ए बाबु यस्तो भएको छ, यो भएछ भन्यो भने मान्छे आफ्नो कमी छिपाउँछन् र अरूको लागि मान्छे जज बन्छन्, न्यायाधीश बन्छन्। अरूको कहाँ के भयो सानो सानो छिद्रा पनि हेरिरहेका हुन्छन्। दोष पराई देख के चलै हसन्त हसन्त, अपने पर ख्याल नहीं, यस्तो सन्त महात्माको वाणीमा छ। त्यसै गरी जो आफ्नो ख्याल गर्न सक्दैन त्यही सासू हो। सासूलाई बुहारी राम्रै लाग्दैन। त्यही आमा हो, त्यही बच्चा हो, त्यही सासू, त्यही छोरी। आमालाई छोरी असाध्यै मनपर्ने, त्यही छोरी जब बुहारी बनेर आउँछिन् उनलाई त्यो मन नपर्ने। दुईटाको कति फरक हेर्नुहोस् त। अरूको दोषमा दोषलाई नै हेरिरहने। कबीर हम सबते बुरे, हमसे भल सब खोइ, जिन ऐसा करी जानिया मीत हमारा सोई। मान्छेको जस्तो दृष्टि त्यस्तै सृष्टि। एकजना बुढा मान्छे हुनुहुन्थ्यो र साथमा नाति पनि सँगै थिए। एउटा मान्छे टाढाबाट बटुवा हिँड्दै आयो, बाटोमा घर थियो। बुढा मान्छेसँग सोध्यो, बा म त्यो पारी गाउँबाट आएको। बाले भन्नुभयो कि कुन गाउँबाट आउनुभएको? फलानु गाउँबाट आउनुभएको, कस्तो के छ भनेर भन्दाखेरि त्यो गाउँका मान्छेहरू त्यति स्वभावका भएनन्, साह्रै त्यहाँ बस्दाखेरि पनि सकस भयो, सबै लुच्चा लफङ्गा अप्ठ्यारा मान्छेहरू छन्। त्यस कारणले बा म यो घरमा यो ठाउँमा आएको, यो ठाउँमा बस्दाखेरि आनन्द होला, यहाँका मान्छे कस्ता छन् भनेर बासँग सोध्यो। र बाले भन्नुभयो कि जस्तो तिम्रो गाउँमा जस्ता मान्छे थिए यहाँ पनि त्यस्तै मान्छे छन्। नातिले उनको कुरा सुनिरहेछ। त्यो मान्छे गयो र फेरि अर्को मान्छे बटुवा त्यस्तै कुनै समयमा फेरि अर्को मान्छे आयो र फेरि उनसँग सोध्छन्, यो गाउँमा म आएको छु, म फलानु गाउँबाट आएको। ए फलानु गाउँबाट आयो, कस्तो छ, कुन परिवेशबाट आयो भन्दा त्यो गाउँका मान्छे सज्जन छन्, कोही तलमाथि अलिकति त छ, तैपनि सबैजना सज्जन छन्, राम्रै छ। आज यहाँ केही कामले गर्दाखेरि केही समय बिताउनलाई यो गाउँमा आए, यो गाउँका मान्छे कस्ता छन् भनेर उसले सोद्धाखेरि बाले भन्नुभयो कि त्यो तपाईँको गाउँमा जस्ता छन् यो गाउँमा पनि त्यस्तै मान्छे छन्। अर्थात् यसको शिक्षा जस्तो दृष्टि त्यस्तै सृष्टि। भित्रको कर्तापन जस्तो छ त्यस्तै वरपरको सृष्टि अथवा वासना जस्तो छ त्यही अनुसारको भावना र सङ्कल्प विकल्प सबै कुराहरू गाँसिएर आउने रहेछ। त सन्त महात्माले भन्नुभयो कि यो पुरा दुनियाँ आफ्नो सोचको लागि छैन, यो पुरा दुनियाँ आफ्नो विवेकको लागि, आफ्नो ज्ञानको लागि, आफ्नो ख्यालको लागि छैन। यो सबै अरूको लागि, अरूको लागि, अरूको लागि। भला किसी का कर न सको तो, यदि कसैलाई भला गर्न सक्दैनौ भनेदेखि अरूलाई अप्ठ्यारो पार्ने तिम्रो कुनै अधिकार छैन। अहिलेको यो ज्वलन्त समस्या हो, दाउरा उठाइहाल्छौँ अथवा कुनै ढुङ्गामुढा गरिहाल्छौँ, जिन्दगी यत्तिकै हावा भर्न पाएको त होइन नि। आमा बुवाले कति दुःख जेलो गरेर हुर्काउनु भएको, हत्तमपत्त सडकमा लड्नको लागि, भिड्नको लागि, बाहिरतिरको कुनै पनि आन्दोलनको लागि यो शरीर होइन। यो शरीर विवेकको लागि, यो शरीर आफू पनि खुसी, अरूलाई पनि खुसी तुल्याउनको लागि। यदि आफूलाई कुनै कुराले भला गर्दैन, आफूलाई अप्ठ्यारो हुन्छ भनेदेखि अरूलाई पनि त त्यो अप्ठ्यारो होला। यो कुराहरू हामीले सोच्नुपर्छ। सबैको घरमा बच्चाहरू पुँजीकै रूपमा हुनुहुन्छ गृहस्थ परम्परामा। उनीहरूकै मार्फतमा आमा बाबुहरू खुसी हुन खोज्छन्। उमेर भइसकेपछि उनीहरू नै उदण्ड भए, उनीहरू नै नाना भाँती कार्य गर्न थाले भनेदेखि आन्दोलन यो त्यो कति अहिले उफ्रिरहेका छन् हेर्नुहोस् त। आमाले बच्चालाई रोयो भने पनि एकछिन रुन नदिएर दुध खुवाएर हुर्काएको यो शरीर, यो मनुष्य जीवनको यात्रा, यो यात्रामा सानो थियौँ होला हामीहरू। यसलाई अल्फा, डेल्टा, थिटा र गामा यो चार भागमा विभाजन गरिएको छ। सुरुको अवस्थामा कुन छ, त्यसपछि मान्छेको स्वभावमा कति परिवर्तन हुँदै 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 यो केमिस्ट्री रूपमा प्रयोग गरिएको छ। विभिन्न ढङ्गले जीवनलाई मान्छेले आफ्नो आफ्नो ढङ्गबाट वर्गीकरण गरेका छन्। यो विषयमा हामी अर्को दिनमा चर्चा गरौँला। आजको ज्वलन्त समस्या भनेको हामी धर्मको नाउँमा कुनै यस्तो कुनै कार्य नगर्नु। धर्म भनेको धर्म न हिन्दू बौद्ध है, धर्म न मुस्लिम जैन, धर्म चित्त की शुद्धता, धर्म शान्ति सुख चैन। सबैलाई पवित्र कार्य गर्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो भूमिकाबाट हामीले जीवन यापन गरौँ। सबैको घर दैलोमा सुखी हुने कार्यहरू गर्नु। मरिसक्यो हेर्नुहोस् मान्छे, आउला घरमा आउला भन्ने मान्छे सडकमा लडेर मरिसक्यो, के फाइदा भयो यसबाट? देश दुनियाँलाई, आफ्नो गाउँ समाज राष्ट्रको हाँसो बेइज्जती भएन। अब कसरी उन्नति गर्ने, कसरी उन्नतिको मार्गमा शिखरमा चढ्दै जाने, यो मार्गतिर पो लाग्नुपर्छ त। हामी हैवान बनेर हुन्छ, हामी शैतान बनेर हुन्छ? सकेसम्म मानव बन्नु सकेनौँ भनेदेखि कसैलाई पनि सताउने, अप्ठ्यारो गराउने काम नगरौँ र विवेक वैराग्य र आफ्नो शुद्ध भूमिकामा बस्यौँ भनेदेखि मान्छे नै भगवान हुन्छ। मान्छेले राम्रो कर्म गरेर महानताको प्रतीकता मान्छे नै हुन्छ। अतः सबैको कल्याण होस्, सबको मङ्गल होस्, सबै शुद्ध भूमिकाबाट बाँच्ने भूमिका प्राप्त होस्। जय हो।